नमस्कार, बाह्रखरी चुनाव विशेष संवादमा स्वागत छ। म कमल छेत्री। देशमा चुनावी रौनक लागिसकेको छ, उम्मेदवारहरू मत माग्न व्यस्त छन्। यो व्यस्त रहँदाखेरि उम्मेदवारहरूले आफआफ्ना योजनाहरू, आफआफ्ना लक्ष्यहरू, आफआफ्ना भिजनहरू मतदाता समक्ष बाँडिरहेका छन्। यसै क्रममा आज हामी नेकपा एमालेबाट पर्सा ३ मा उम्मेदवार दिनुभएका रूपेश पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी उहाँका योजना, उहाँका भिजन, उहाँको नीति र पर्सा ३ का बासिन्दाका लागि उहाँले के के गर्नुहुन्छ, उहाँका योजना सुन्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। यो बार ठिक छ, एकदम राम्रो।
सन्चै हुनुहुन्छ?
धन्यवाद। तपाईँले मलाई आज यो दुई शब्द चुनावको बेला बोल्न मौका दिनुभएकोमा तपाईँलाई हृदयबाट पर्सा क्षेत्र नम्बर 3 का सम्पूर्ण जनताको तर्फबाट तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छु।
तपाईँ काठमाडौँमा हुनुहुन्छ, पर्सा ३ को हालखबर के छ? त्यहाँ पुग्नु भएको छैन?
म हिजो नै काठमाडौँ आएको हो।
हजुर
हिजो काठमाडौँ आएको, पर्सा 3 मा गएर उम्मेदवारी दिएर म 10 दिन बसेर हिजो काठमाडौँ आएको। फेरि म आज अहिले तपाईँको यो कार्यक्रम सकिएपछि म वीरगञ्ज जाँदैछु। मैले लगभग लगभग पुरा उम्मेदवारी दिएर पुरा गाउँ क्षेत्र मेरो 35वटा वडा छ पर्सा जिल्लामा, 3 निर्वाचन क्षेत्र नम्बर 3 मा 35वटा वडा छ। 35वटा वडामा मैले घुमफिर गरेँ। घुमफिर गरेर सबैलाई नमस्कार प्रणाम पताई गरेर फर्केर दिनभरि भेटघाट गरेर फर्केर जनकपुरमा हाम्रो नेकपा एमाले प्रदेश कमिटीले 32 जना सांसदहरूलाई, उम्मेदवारहरूलाई जो जो सांसदमा लड्नु भएको छ सबैलाई प्रदेश कमिटीले परिचयात्मक कार्यक्रम राखेको थियो जनकपुरमा।
हजुर।
त्यो जनकपुरको कार्यक्रम सकियाएर म काठमाडौँमा सानो एउटा काम भएर म काठमाडौँ आएको हिजो बेलुका। आज काम सक्यो, सकेर बिहान म अब यो तपाईँको कार्यक्रम सकेर म अहिले 1-2 घन्टापछि म फर्किन्छु वीरगञ्जको लागि।
सुरुवातबाट कुराकानी गरौँ न। तपाईँले उम्मेदवारी चाहिँ किन दिनुभएको?
राम्रो क्वेसन सोध्नुभयो तपाईँले। उम्मेदवारी मैले किन दिएँ भने म 2048 सालदेखि राजनीतिकलाई र म आफ्नो क्षेत्रमा जिल्लालाई राम्रोसँग क्लोजबाट वाच गर्ने मान्छे हो। एसएलसी पास गरिसकेँ। एसएलसी पास गरेपछि क्याम्पस लाइफमा पनि म राजनीतिकसँग आबद्ध भएको मान्छे र आफ्नो क्षेत्रमा का समस्याहरू कुराहरू राम्रोसँग वाच गर्दै हेरिरहेको थिएँ। अब क्याम्पस लाइफ सक्यो, सकेपछि मान्छे जागिरको सिलसिलामा काठमाडौँ आइयो। काठमाडौँ आएपछि बिजनेस व्यापार लाग्यो, जागिर गरिन बिजनेस व्यापारमा लाग्यो। बिजनेस व्यापार गर्दै थिएँ। यो 3 वर्ष 4 वर्षदेखि म आफ्नो क्षेत्रमा लगातार जानुपर्ने कारण 3 वर्षदेखि म प्रत्येक गाउँ घुम्ने, मेरो पर्सा जिल्लामा धोरेदेखि भातासम्म, धोरेदेखि धोरेको बोर्डर, इन्डियाको बोर्डर धोरे भन्ने ठाउँ छ, धोरेदेखि जङ्गल छ एउटा, जङ्गलको एउटा धार्मिक पर्यटकीय स्थल छ भाता मन्दिर भन्ने। त्यो भाता मन्दिरसम्म मेरो 35वटा वडा पर्छ। 35वटा वडामा मैले कतिवटा मेरो हस्पिटल छ, कतिवटा स्कुल छ, मैले सबै स्कुल मेरो टोटल मेरो पर्सा जिल्लामा मेरो निर्वाचन क्षेत्रमा आधारभूत स्कुल 93वटा छ।
हुन्छ, एकछिन शिक्षाको कुराकानी गर्दै गरौँला। तपाईँले भन्नुभयो कि समस्या उजागर गर्ने प्रयास गर्नुभयो होइन, तपाईँलाई थाहा छ त्यहाँको त्यो क्षेत्रको बारेमा के के समस्या छन्?
त्यही समस्या भन्दैछु।
एकछिन शिक्षाको कुराहरू आउँदाखेरि त्यहाँ विद्यालयको कुरा गरौँला। पहिला हजुरलाई समग्रतामा कुन कुन क्षेत्रमा के के समस्या देख्नुभएको छ तपाईँले?
मेन मेरो क्षेत्रमा समस्या भनेको के हो भने शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, रोजीरोटीको समस्या छ, त्यसलाई कोअर्डिनेट गर्ने समस्या छ, त्यसलाई बजारीकरण गर्ने समस्या छ। वीरगञ्ज मेरो क्षेत्रमा धोरे, पकाहा मैनपुर, पोखरिया, महुवन, श्रीपुर पचगावा, त्यहाँको नगदे बाली, त्यहाँको तरकारी, त्यहाँको कुखुरा फालन, त्यहाँको अन्डा, त्यहाँको दुध दहीलाई कसरी हामी बजारीकरण गर्न सकिन्छ, त्यो बजारीकरणको समस्या छ। मार्केटमा पुगिन सकिरहेको छैन। मान्छेले लोकल मार्केटमा लगेर बेचिरहेछन्, जति बिक्री हुन्छ बिक्री हुन्छ, बढी भएको चिजलाई ल्याएर मान्छेले के गर्छ त आफ्नो गाई बस्तुलाई खुवाउँछ, नोक्सान हुन्छ। त्यसलाई कसरी हुन्छ त्यो चिजलाई मैले 3 वर्ष 9 महिना भयो। आज 3 वर्ष 9 महिनादेखि म आफ्नो 35वटा वडाको, मेरो 35वटा वडामा के के चिजमा प्रब्लम छ, कहाँ कहाँ प्रब्लम छ, त्यो चिज प्रब्लमलाई म घुमेर प्रत्येक महिनाको 10 डेज म यो 3 वर्षदेखि 3.5 वर्ष, 3 वर्ष 9 महिनादेखि 10 महिना, 10औं महिना चलिरहेछ, माघ अब आउनु लाग्यो। मदेखि प्रत्येक महिनाको गएर क्षेत्रमा समस्या कहाँ कहाँ छ, किन मान्छे विदेश गइरहेछ, मेरो गाउँको मान्छे आज एसएलसी पास भएको कतिजना मान्छे मेरो विदेश गएछ, मेरो क्षेत्रबाट टोटल जनसङ्ख्याको कति पर्सेन्ट मान्छेहरू महिनाको विदेश गइरहेछ, कारण के विदेश जानुपर्ने? म धेरै मान्छेको घरमा गएको छु, तिम्रो छोरा विदेश गयो किन, तिम्रो त यति कता खेत छ, यो खेतमा तिमी तरकारी लगाएर, कुखुरा पालन गरेर, खसी पालन बाख्रा पालन गरेर तिमी त ऊ गर्न सकिन्छ नि, किन गइरहेछ? त यसको मार्केट नभएर हो, बजारीकरण नभएर हो, मल खादको समस्या नभएर मान्छेले कृषि गर्न सकिरहेको छैन। तरकारीको गर्नु लगाउनु पर्यो भने तरकारी लगेर कहाँ बेच्ने, त्यो समस्या छ मान्छेलाई। अब यो धेरै समस्याले गर्दा मान्छेहरू के गर्ने भने विदेश जाने, रोजगारी रोजीरोटी नपाएपछि मान्छे गर्ने के त विदेश जानु।
तपाईँले विशेष गरिकन कृषि क्षेत्रमा कृषिको बजारीकरण हुन नसकेको विषयलाई राख्नुभयो।
हो।
तपाईँ मतदाताले तपाईँले कसरी विश्वास गर्लान् कि तपाईँ निर्वाचित भइसकेपछि तपाईँले के समस्या कसरी समाधान गर्नुहुन्छ, तपाईँसँग के छ उपाय?
2048 सालदेखि त्यो क्षेत्रमा लडेका सांसदज्यूहरू जुन छन्, जो सांसद निर्वर्तमान सांसद हुन् या लडेकादेखि लडेका क्यान्डिडेट सांसदज्यूहरू, तिनीहरूलाई गएर उहाँहरूलाई गएर के बुझ्नु पर्यो भने पोखरिया भन्ने हाम्रो एउटा नगरपालिका छ मेरो क्षेत्रमा, पका मैनपुर भन्नेमा छ भनेको छ, दुईवटा खानेपानी बनेको छ, त्यो खानेपानीको युटिलाइजेसन छैन, बनेको छ तर पब्लिकको घरमा त्यसलाई युज भएको छैन, जस्ट बनाइदिया छ छोडिदिया छन्।
हजुर।
हाम्रोमा कतिवटा टोटल स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा डक्टर जान्छ कि जाँदैन, कतिवटा उप स्वास्थ्य चौकी छ, प्रदेश अस्पताल कतिवटा छ। मेरो क्षेत्रमा 93वटा हस्पिटल छ, प्रदेश हस्पिटल, आधारभूत हस्पिटल र उप स्वास्थ्य चौकी गरेर 93 33वटा हस्पिटल छ। मेरो क्षेत्रमा प्राइमेरी स्कुल, हाई स्कुल गरेर कतिवटा छ, 117वटा स्कुल छ हैन। त यो चिज गएर यो सबै ठाउँमा गएर यो 117 ठाउँमा पुगेर वास्तविक यो ठाउँमा ठिक किसिमले शिक्षा भइरहेको छैन। यो 117वटा हाम्रो क्षेत्रमा 3 नम्बर, मेरो 3 नम्बर पर्सा जिल्ला 3 नम्बर क्षेत्रमा 117वटा स्कुल छ, 117वटा स्कुलमा राम्रोसँग पढाइ भइरहेको छ कि छैन, यो स्कुलको समस्या के छ, त्यहाँको प्रहरसँग, त्यहाँको टिचरसँग, व्यवस्थापन समितिसँग कहिले पनि कुनै पनि माननीयजीले गएर कोर्डिनेट गर्नुभएको छैन।
ओके।
किनभने माननीयज्यूले चुनावको बेला 3 महिना जानुहुन्छ, 3 महिना गएर भोटको बेला भयो, जितेपछि सक्यो, अब सक्यो, फेरि एकैचोटि 5 वर्षपछि 4 जुन चुनाव हुन्छ, नेक्स्ट इलेक्सन 5 वर्षपछि आउँछ, त्यो बेला फेरि गएर सुरु गर्नुहुन्छ। त्यो बिचमा कहिलेकाहीँ यसो आकल झुकल पऱ्यो भने गएर भेट्नुहुन्छ, त्यो पनि बजारमा, त्यो पनि स्कुल, स्वास्थ्य चौकी। हाम्रो 3 नम्बर क्षेत्रमा तपाईँको सबभन्दा ठुलो समस्या भनेको अहिले पर्साको सबभन्दा ठुलो समस्या मधेसकै समस्या हो, त्यो नहर बन्द भयो। गाउँ गाउँमा प्रत्येक नहर थियो, नहरले के हुन्थ्यो भने मान्छेलाई सिँचाइ गर्न सजिलो हुन्थ्यो। अहिले त्यो नहर गाउँमा कुनै पनि गाउँमा गएर हेर्नुहोस्, तपाईँको नहरहरू सबै ब्लक भयो। किन त त्यसलाई सफाइ भएन। त्यसलाई पहिला के हुन्थ्यो भने नहर सफाइ हुन्थ्यो, पानी आउँथ्यो, मान्छेलाई आफ्नो गहुँ खेती धान खेती गर्दाखेरि मान्छे पानी लगाउँथ्यो, त्यो त अहिले बन्द भयो। किन? समस्या त्यहाँ छ। मल खादको समस्या हेर्नुहोस्, तपाईँको मल खादको समस्या त्यस्तै छ। मान्छेले तरकारी रोप्छ, तरकारीको बिक्री वितरण छैन।
तपाईँले समस्याका कुरा गर्नुभयो, तपाईँले अघिदेखि नै हाम्रो संवाद सुरु भएदेखि नै त्यो क्षेत्रका समस्याहरूलाई उजागर गरिराख्नु भएको छ।
म यो सब समस्या देखेर
अब तपाईँलाई ती समस्याहरू जति देख्नु भएको छ, वैदेशिक रोजगारीको समस्या होला वा भनौँ कृषि उत्पादनले बजार नपाएको समस्या होला, शिक्षा स्वास्थ्यको कुरा होला, ती समस्या समाधान गर्नको लागि तपाईँले के त्यस्ता योजना ल्याउनु भएको छ तपाईँलाई विश्वास गर्छन्
म त्यही भन्दैछु, पहिला मैले प्रब्लम फाइन्ड आउट गर्नु पर्यो। समस्या भन्नुभन्दा पहिला प्रब्लम फाइन्ड आउट गर्नु पर्यो।
जुन हजुरले गरिसक्नु भएको छ?
यस, मैले प्रब्लम फाइन्ड आउट गरेको कहाँ कहाँ छ प्रब्लम। मैले मान्छे बिरामी भएपछि यतिका अन्दाजको तालमा मैले एन्टिबायोटिक, जिमोक्स, यो त्यो 10वटा औषधि लेखेर भएन, वास्तविक इन्भेस्टिगेसन हुनु पर्यो।
ओके, हजुर।
इन्भेस्टिगेसन, रियल इन्भेस्टिगेसन, मान्छेले होल बडी टेस्ट गर्छ, के के प्रब्लम छ, त्यो प्रब्लम फाइन्ड आउट भएपछि औषधि लेख्न सजिलो हुन्छ, औषधि लेख्न सजिलो हुन्छ। दुईवटा औषधिले काम गर्छ, दुईवटा औषधिले काम गर्छ। मैले क्षेत्रको वास्तविक समस्या मैले फाइन्ड आउट गरेको छु। वास्तविक समस्या भनेको पहिला मेरो क्षेत्रको वास्तविक समस्या भनेको कृषक जुन किसान छन्, किसानलाई पहिला उसको सामानलाई उसको बजारीकरण गर्नु पर्यो। मेरो क्षेत्रमा कमसेकम 4वटा कोल्ड स्टोर हुनु पर्यो। मेरो क्षेत्रमा किसानलाई खाने पानी सिँचाइको व्यवस्था हुनु पर्यो, किसानलाई मल खादको व्यवस्था हुनु पर्यो।
यसको लागि केही ठुलो कुरो होइन, केही प्रदेश सरकार केन्द्र सरकारसँग त्यो समन्वय गरेर त्यो क्षेत्रका सांसद माननीय छन्, ती समन्वय गर्नु पर्यो। बाटोघाटोको समस्या छ, त्यो बाटोघाटोको लागि पहल गर्नु पर्यो। टेन्डर भइसकेको छ, किन पिच भएन, किन बाटो बनेन, त त्यो सम्बन्धित सांसदको काम हो, गएर जनताको काम होइन। सम्बन्धित जनताले प्रतिनिधित्व चुनेको व्यक्ति त्यो क्षेत्रको सांसद हुन्छ, त्यो सांसदको काम हो। त्यो किन मेरो टेन्डर भइसक्यो भनेपछि किन काम भइरहेको छैन, यी सब समस्याहरू छन्। यो सब समस्याहरू देख्दाखेरि मैले के देखिरहेको छु, एकजना व्यक्ति हुनुहुन्छ 2048 सालदेखि लड्दै हुनुहुन्छ, आज 36 वर्षदेखि एउटै व्यक्ति लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ। उहाँ संसारको सबभन्दा आफूलाई विद्वान भन्नुहुन्छ, संसारको सबभन्दा म विद्वान भन्नुहुन्छ, आँखाले देख्नुहुन्न, सँगै हिँड्नुहुन्छ चुनावमा, पछाडि फर्केर कहाँ घर हो भन्ने सोध्नुहुन्छ। यस्ता यस्ता राजनीतिक व्यक्ति छन् मेरो क्षेत्रमा। मैले त्यो 3.5 वर्षदेखि सबै कुरा सोचेर म केही गर्छु, बिजनेस व्यापार गरेर काठमाडौँ बसिरहेको थिएँ। म यो 4 वर्षदेखि क्षेत्रको स्थिति देखेँ। क्षेत्रको स्थिति देखिसकेपछि मैले के सोचेँ भने होइन, यदि मैले राम्रोसँग आफ्नो क्षेत्रको प्रोब्लमहरू समस्याहरू केन्द्रमा गएर मैले राम्रोसँग पहल गरेँ भने म यी सब समस्या समाधान गर्न सक्छु। मेरो एउटा प्राइमेरी स्कुलमा जाँदाखेरि गएँ म, कट्या देउरबना भन्ने गाउँ छ, त्यहाँ गएँ, एउटा प्राइमेरी स्कुलमा गएर भेटेँ, हेरेँ, क्यारम बोर्ड भन्ने हुन्छ है, क्यारम बोर्ड खेल्ने एउटा बच्चाको हुन्छ।
हो, एउटा खेल।
त्यो स्कुलहरूमा बच्चाहरूलाई स्कुल पठाउँदाखेरि उसको गार्जियनलाई, उसको प्यारेन्ट्सलाई, बाबुआमालाई कि मेरो बच्चा हात खुट्टा धोएर नुहाएर राम्रोसँग लुगा लगाएर होइन स्कुल गइरहेछ कि छैन, होमवर्क कपी लिएर स्कुल आइरहेछ कि छैन, स्कुलमा मेरो के छ त, त्यो स्कुलमा के शिक्षालाई पहिला प्राथमिकता दिनु पर्यो। मैले भन्न खोजेको के हो भने शिक्षालाई प्राथमिकता दिनु पर्यो। सांसद भनेको सिर्फ तपाईँको सांसद हुने मन्त्री बन्नलाई होइन, सांसद हुन सिर्फ मन्त्री बन्नलाई होइन, क्षेत्रको समस्या कहाँनिर छ, जनताको समस्या त्यो समस्यालाई समाधान गर्नलाई जनताले तपाईँले जनप्रतिनिधि बनाएर चुन्या हुन्छ। तपाईँको त्यो क्षेत्रको मुखिया हो, तपाईँ मुखिया हो, तपाईँ त्यो 35वटा वडाको मुखिया हो। त्यो मुखियाको काम के भयो भने गरिब जुन दलित जनजाति छन् होइन, ती जनजातिलाई वास्तवमा तिम्रो छोराछोरी स्कुल गइरहेछ, स्कुलबाट आउँदाखेरि राम्रोसँग तिमी त्यसलाई होमवर्क गर्न सिकाऊ, ती सब कुराहरू एउटा राम्रोसँग कोअर्डिनेसन गरेर वडा समिति गाउँपालिका छ तिनीहरूसँग समन्वय गरेर एउटा शिक्षालाई प्रचार प्रसार गरेर गर्यो भने हाम्रो समाज सुध्रिन्छ।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँले जतिसुकै योजना सुनाए पनि, जतिसुकै समस्या सुनाए पनि अन्ततगत मतदातालाई कुन उम्मेदवारले रिझाउन सक्छ, कुन उम्मेदवारले मतदातालाई विश्वस्त पार्न सक्छ भन्ने कुराले डिटरमाइन गर्ला। अहिले पछिल्लो समय नयाँ राजनैतिक दलहरूको एक प्रकारले भन्ने हो भने चुनौतीका रूपमा आएको देखिन्छ पुराना राजनैतिक दलहरूलाई। तपाईँले यसलाई कसरी लग्नु भएको छ?
हेर्नुहोस्, यो कुरा भनेको पुराना दल र नयाँ दल भने नयाँ दल भनेको पानीको बुलबुला हो होइन, पानीको बुलबुला हुन्। केही व्यक्तिले आएर म यो देशै सुधार दिन्छु आजको आज भन्ने त्यो सम्भव कुरो होइन होइन। पुराना व्यक्ति सबै खराब हुँदैनन्, हेर्नुहोस् त्यो पनि छ। तर के छ भने अब मान्छेले चाहिँ अहिले आएर के भनिरहेछन् भने होइन पुरै देश यस्तो भइसक्यो उस्तो भइसक्यो, कुनै पार्टी व्यक्ति विशेषको लागि म भन्दैन होइन। सबभन्दा ठुलो कुरो हामी आफ्नो समाजलाई कुन दिशातर्फ डोर्याइरहेछौँ, कहाँनिर लगिरहेछौँ, त्यसमा डिपेन्ड छ। मैले आज तपाईँको सप्तरीदेखि पर्सासम्म 32वटा निर्वाचन क्षेत्र छ मेरो मध्य प्रदेशमा है। यो मध्य प्रदेशमा मैले हेरिरहेको छु कि मान्छेले गलत एउटा अभ्यास गर्दैछन् कि होइन यो यस्तो हुन्छ, केही पनि हुँदैन। चुनाव तपाईँको आज म नेकपा एमालेबाट, मलाई नेकपा एमालेलाई हृदयबाट धन्यवाद दिन्छु कि मेरो एउटा सोसल इमेज, मेरो क्षेत्रमा म केही गरेर देखाउन सक्छु भनेर मलाई टिकट दिया हो। टिकट पनि मैले सोमबार निर्वाचन 6 गते मनोनयन दर्ता गरेको थियो, 6 गते बिहान मैले टिकट लिएको हो।
यहीँनिर ठ्याक्क प्रसङ्गमा आयौँ हामी। तपाईँ पहिला स्वतन्त्र हुनुहुन्थ्यो, अहिले एमाले तपाईँलाई टिकट दियो। एमाले तपाईँलाई नै किन रोज्यो?
त्यही भन्दैछु म, मलाई जुन क्षेत्रमा पर्सा जिल्ला 3 नम्बर क्षेत्रमा मैले टिकट दिनुपर्ने कारण एमाले के हो भने रूपेश पाण्डेले 3 नम्बर क्षेत्रमा केही गरेर देखाउँछ, 3 नम्बर क्षेत्रमा यो मान्छेले चुनाव जित्छ, यसले पब्लिकलाई पैसा कमाउनलाई राजनीति गर्ने होइन। पैसा कमाउनेलाई व्यक्तिले सोच गर्नु भएन कि म पैसा कमाउनलाई मन्त्री हुनलाई राजनीति गर्ने होइन। हाम्रो सोच के हुनु पर्यो, जनतालाई कसरी खुसी पार्न सक्छौँ, जनताको कामलाई, जनताको सोचलाई, रिस्पेक्टलाई कसरी मैले फुलफिल गर्न सक्छु, त्यो सोचलाई नेकपा एमाले मेरो मूल्याङ्कन गर्यो। नेकपा एमालेका ले मलाई मूल्याङ्कन गर्यो, मूल्याङ्कन गरेर मलाई टिकट दियो, मैले गएर उम्मेदवारी दिएँ र मैले 100% होइन 110% म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 बाट म चुनाव जितेर आउँछु।
विश्वस्त हुनुहुन्छ?
100% 10,000 भन्दा माथि भोटले म चुनाव जित्छु।
त्यसको आधारहरू के छ?
म आधार त्यही म आधार तपाईँले बताएँ कि बुदागत रूपले भन्छु हो।
बुँदागत रूपमा भन्नुहोस्, हामी अन्तिमतिर आइसकेका छौँ।
बुदा आधार के छ भने जुन ठाउँमा म गइरहेको छु, पब्लिकको साथ सहयोग, म कुनै गाउँमा आइरहेको छु भनिरहेको छैन है।
हजुर।
म ए महारा रूपेश बाबु अहिले रूपेश भने गाउँका मान्छेहरू 200-400 त्यो गाउँमा यतिकै आइरहेछन्। ऊ काङ्ग्रेस होस्, राप्रपा होस्, सद्भावना होस् या फोरम होस्, यतिकै आइरहेछ मसँग कि रूपेश बाबुलाई हेरेर भोट दिने हो। एमालेको भोट अलरेडी मसँग छँदैछ होइन, अरू पार्टीका भोटहरू मेरो व्यक्तिगत प्रभावले कि यो मान्छेले आफ्नो बिजनेस व्यापार छोडेर आज आएर राजनीति गर्दैछ हाम्रो के को लागि, हाम्रो क्षेत्रमा केही गरेर देखाउनको लागि, यो क्षेत्रको कायापलट गर्नको लागि। आज तपाईँ गएर हेर्नुहोस् पर्सा जिल्लामा मधेसकोमा आज पर्सा जिल्लाको 3 नम्बर क्षेत्र कस्तो स्थितिमा छ। तपाईँ एकचोटि वीरगञ्ज आउनुहोस् होइन, मेरो निर्वाचन क्षेत्र एकचोटि घुम्नुहोस् कि होइन वास्तवमा यो खानेपानी बनेको 20 वर्षमा किन बनेन, स्कुलको अवस्था यस्तो छ। अरू जिल्लामा गएर हेर्नुहोस्, त्यहाँको बाटोघाटोको चिल्लो भएर पिच भएर चिल्लो छन्, त्यहाँका बाटाहरू त्यस्तो छ, किन, कारण के त? यस के हो भने यसको मुखिया जुन छन्, यो क्षेत्रको मुखिया 35 वटा वडा छ, वडाको एकजना हुन्छ एमपी, दुईटा विधायक हुन्छन्। यी मुखियाको कमजोरी हो, मुखियाले कोअर्डिनेट गर्न नसकेका हुन्। किन मुखियाले कोअर्डिनेट गर्न नसकेका हुन् भने अब त 76 वर्षका उमेरका बाजेले के कोअर्डिनेट गर्न सक्छन् बेचारा, उनले त शारीरिक अवस्थाले वृद्ध भइसकेका छन्, वृद्ध भइसकेका व्यक्ति त अब चुनावै नलड्नु पर्ने हो। उहाँ त हाम्रो दाई हुन्, आदरणीय दाई हुन् होइन, म उहाँलाई केही भन्दैन किनभने रेस्पेक्ट गर्ने दाई हुन्। अलिकति अब बुढेसकालमा मान्छेले भन्छ नि वृद्ध भएपछि बुद्धि अलिकति ऊ हुन्छ, त्यो उहाँको। अब उहाँलाई चाहिँ के सोच्नु पर्यो भने होइन, अब आजको सिचुएसनमा आजको मार्केटमा कि भाइ मैले एमपी भइसकेपछि म निर्वाचन के भन्छ राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रदेशको कार्यालय कहाँ छ, पर्यटन मन्त्रालयबाट गएर हुन्छ, कहाँ कहाँबाट हुन्छ, के हुन्छ, कसरी हुन्छ, म आफ्नो क्षेत्रमा केही गरौँ।
हवस्, बाह्रखरीको स्टुडियोसम्म आउनुभयो, मतदाता समक्ष आफ्ना योजनाहरू सुनाउनु भयो। सायद उम्मेदवारहरूका उपयुक्त प्लान, उपयुक्त योजना, लक्ष्य, ती मतदाताका लागि गर्ने कामहरू सुनेर मतदाताले सही उम्मेदवारलाई चयन गर्नेछन्। तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई धन्यवाद। अन्तमा के भन्छु तपाईँलाई भने एकचोटि तपाईँ पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा आएर एकचोटि तपाईँ अझ राम्रो सम्पूर्ण क्षेत्रको एकचोटि वस्तु स्थिति गतिविधि एकचोटि निरीक्षण गर्नुहोस् र यो कार्यक्रममा मलाई दुई शब्द मेरो बोल्न मौका दिनुभएकोमा तपाईँलाई म हृदयबाट धन्यवाद भन्छु। धन्यवाद।
हवस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपेश पाण्डे, जो पर्सा 3 मा नेकपा एमालेबाट उम्मेदवारी दिनुभएको छ। उहाँसँग हामीले चुनावका लागि उहाँले ल्याउनु भएको योजना, उहाँको आगामी कार्ययोजना लगायतका विषयमा संवाद गऱ्यौँ। आजका लागि बाह्रखरी चुनाव संवाद यति नै। म कमल छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।